आज यो उपस्थिति केवल कांग्रेस बदल्नका लागि आएको छैन, यो उपस्थिति देश बदल्नका लागि आएको छ। त्यसैले आज संयोगले यो नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहको दिवस पनि, स्मृति दिवस पनि, पृथ्वी जयन्ती पनि। त्यसैले एकपटक केही साथीहरूले मोबाइल प्रदर्शन गर्न चाहनु भएको छ, एकपटक निकालिदिनुहोस् सबैले मोबाइल, जलाइदिनुहोस् लाइट, प्रदर्शन गरिदिनुहोस्, राष्ट्रिय एकताको तपाईहरूको तागतलाई झम्काइदिनुहोस्, प्रदर्शन गरिदिनुहोस् र बताइदिनुहोस् हामी कांग्रेस पनि बदल्छौँ, हामी यो देश पनि बदल्छौँ, यो समुन्नतिमा लिएर जान चाहन्छौँ। एकपटक घन्काइदिनुहोस्, जय नेपाल। आदरणीय साथीहरू, नेपाली कांग्रेसको यो दोस्रो विशेष महाधिवेशन हो। नेपाली कांग्रेसको पहिलो विशेष महाधिवेशन हुँदै गर्दाखेरि त्यसले त्यो समयको सही मार्गमा बढ्नका लागि दूरदर्शिता दिएको थियो, दूरदृष्टि दिएको थियो, दृढ इच्छा शक्ति दिएको थियो। दोस्रो यो विशेष महाधिवेशन राष्ट्रको विशिष्ट परिस्थितिमा, विषम परिस्थितिको बेलामा भइरहेको छ र भिन्न आन्तरिक अवस्थाको बेलामा पनि भइरहेको छ। यसले एकातर्फ पार्टीभित्र नवीन आत्मविश्वासलाई भर्नु छ, अर्कोतर्फ नेपाली समाजमा नवीन विश्वास पनि भर्नु छ। यो विशेष महाधिवेशन त्यसैले पार्टीभित्र नवीन आत्मविश्वास भर्ने र नेपाली समाजमा नयाँ विश्वासलाई जगाउने आत्मविश्वास र विश्वासको अठोटका साथ यो अधिवेशन भइरहेको छ। आदरणीय साथीहरू, हामी जान्दछौँ कि हाम्रा सबै शुभचिन्तकहरू रूपान्तरित कांग्रेसको पक्षमा हुनुहुन्छ, रूपान्तरित कांग्रेस चाहनुहुन्छ। हामी यो पनि जान्दछौँ आजको कांग्रेस विगतको भन्दा बढी चुनौतीलाई सामना पनि गरिरहेको छ र यो पनि जान्दछौँ कि आज जे जति कमी कमजोरीहरू भएका छन्, यो कन्ट्रोल गर्नु नै भएन, जे जति कमी कमजोरी भएका छन् पार्टीको ड्राइभिङ सिटमा नजिकै रहेको नाताले आज पार्टीको महामन्त्री हामी दुवै पनि जान्दछौँ कि पार्टीमा जे जस्ता कमजोरी भएका छन् त्यो कमजोरीको हिस्सा महामन्त्रीका रूपमा ड्राइभिङ सिटको छेउमा बसेको नाताले हामी पनि लिन्छौँ। त्यसैले त्यसलाई स्वीकारेरै हामीले भनेका हौँ कि अब पुरानै ढङ्गले नयाँ यात्रा गर्न सकिँदैन। अब नयाँ परिस्थिति बनेको छ मुलुकमा, बनेको परिस्थितिलाई सामना गर्नका लागि, नयाँ परिस्थिति निर्माण गर्नका लागि मनस्थिति पुरानो राखेर हुँदैन, मनस्थितिलाई बदल्नुपर्छ, त्यो सोचलाई हामीले बदल्नुपर्छ। हामी जान्दछौँ, अङ्ग्रेजीमा एउटा भनाइ छ, you can't create a new future with the old habits. पुरानै आनी बानीलाई राखिराखेर तपाईँ नयाँ अवस्था बनाउन सक्नुहुन्न, नयाँ भविष्य बनाउन सक्नुहुन्न। सामान्यतया हामी प्रकृतिको मौसम परिवर्तनको सूचना रेडियोहरूबाट सुन्ने गर्छौँ, तर राजनीतिमा पनि मौसमको परिवर्तन हुन्छ। राजनीतिमा पनि मौसम कहिले अनुकूल हुन्छ, कहिले प्रतिकूल हुन्छ। त्यो प्रतिकूलता र अनुकूलतालाई चिन्न सक्ने क्षमता राजनीतिक नेतृत्वले राख्नुपर्छ। हामीले त्यसमा कमजोरी गर्यौं। मैले बेला बेला उदाहरण दिँदा भन्ने गरेको छु, केन्द्रीय समितिको बैठकमा पनि मैले एउटा उदाहरण दिएर भनेको थिएँ, एउटै बम पत्रकारको लागि, प्रहरीको लागि र राजनीतिक नेतृत्वको लागि फरक फरक भूमिकाका साथ बमको अस्तित्व हुन्छ। प्रहरीको भूमिका, त्यो बम कसैले ल्याउँदै गर्दा बोर्डरमा रेड ह्यान्ड पक्रिनुमा प्रहरीको सफलता देखिन्छ। पत्रकारको सफलता त्यो रेड ह्यान्ड पक्रिँदै गरेको बेलाको ब्रेकिङ न्युजमा हुन्छ। राजनीतिक नेतृत्वको सफलता रेड ह्यान्ड पक्रिनेमा पनि होइन, अनि राजनीतिक नेतृत्वको सफलता ब्रेकिङ न्युजबाट थाहा पाउनुमा पनि होइन। राजनीतिक नेतृत्वले पहिले देख्नुपर्छ, पहिले थाहा पाउनुपर्छ देशमा बम भित्र्याउने मुद्दा कसले बनाइरहेको छ, बम ल्याउने मुद्दाहरू के हुन सक्दछन्, बम भित्र्याउनका लागि कुन कुन तत्त्वहरू प्रयोग हुँदैछन्, कुन कुन नाकाबाट बमहरू भित्रिन लाग्दैछ, त्यो पत्ता लगाउन नसक्दै गर्दाखेरि स्वाभाविक छ कि दुर्घटनाहरू हुन्छन्। राजनीतिक नेतृत्व त्यहाँनिर जाँदै गर्दाखेरि आत्मसमीक्षा गर्नुपर्ने हुन्छ कि हामी यो मोडमा आइपुगेर असफल भयौँ। हामीले त्यो मौसम खराबीको सूचना तपाईँहरूलाई भन्दै गर्दाखेरि समाचारहरूमा पनि तपाईँहरूले सुन्नुभएको थियो, पार्टीको दुवै महामन्त्रीहरूले हामीले चाहे आन्तरिक छलफलहरूमा होस्, चाहे सार्वजनिक समारोहहरूमा होस्, बोल्दै गर्दाखेरि, संसदमा बोल्दै गर्दाखेरि, पार्टीको बैठकमा बोल्दै गर्दाखेरि हामीले भन्दै नै आएका थियौँ। आज यो विशेष महाधिवेशनको थलोमा उभिएर साँझको यो बेलामा बोल्दै गर्दाखेरि त्यो मौसम खराबीलाई नचिनिसके पछाडि भएको अप्ठ्यारो मोडमा पुगिसके पछाडि आज हामी एउटा ढुक्कका साथ भन्दैछौँ, यो देशको मौसमलाई बुझिसके पछाडि, मौसम खराबीलाई बुझिसके पछाडि यो विशेष महाधिवेशनको हलमा उभिएर हामी संकल्प गर्न चाहन्छौँ, बदलिएको मौसमलाई अनुकूलतामा बदल्नका लागि, योसँग चुनौतीसँग जुधेर जान सक्नका लागि, त्यो ताकत नेपाली कांग्रेसभित्र विकसित गर्नका लागि हामी नयाँ ढङ्गले जाने मनोविज्ञान र मोडमा छौँ। त्यसैले साथीहरू, आउनुहोस्, केही नवीन संकल्प गरौँ, संकल्प गरौँ। असन्तुष्टि र निराशासँग जुधिरहेको देशलाई हामी नवीन आशा र नवीन विश्वासमा लिएर जान्छौँ। हामी संकल्प गरौँ, देशलाई मनोवैज्ञानिक द्वन्द्वको सुरुङबाट निकालेर सद्भावको खुला आकाशमा लिएर आउँछौँ। संकल्प गरौँ, हामी देशलाई शासन मात्रै होइन, सुशासन दिन्छौँ। यी सबै संकल्पलाई सफल बनाउने कुराको सुरुवात कहाँबाट गर्ने? यी सबै संकल्पहरूको लाई सफलतामा पुर्याउने सुरुवात गर्ने भनेको हामीले जहाँ चुक्यौँ त्यहीँबाट सच्याउने हो। हामीले आत्मालोचना गर्ने हो। हामीले जेनजी मुभमेन्टको लगत्तै पछाडि हामीले सार्वजनिक रूपमा बोलिरहँदै गर्दाखेरि पनि हामीले भन्यौँ कि एउटा जिम्मेवार राजनीतिज्ञ, एउटा जिम्मेवार दल त्यो हुन्छ जसले आफूले गरेका कर्महरूको श्रेय पनि लिन्छ र जसले आफूले गरेका कमजोरीहरूको आत्मालोचना पनि गर्छ। आज विशेष महाधिवेशनमा उभिएर बोल्दै गर्दा स्वदेश र विदेशमा कहीँ पनि कुनै पनि आमा बुबा दिदीबहिनी दाजुभाइहरूले हेरिरहनु भएको छ भने नेपाली कांग्रेसले विगतमा देशका लागि गरेका कैयौँ कामहरूको फेरिस्त पनि हामी डकुमेन्टहरू मार्फत राखौँला। यदि तपाईहरूको दिल, तपाईहरूको मन कहीँ कतै कुनै मोडमा कुनै छेडमा हामीबाट या अरू कसैबाट पनि दुखेको छ भने हामी समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको सामुन्ने क्षमा पनि माग्न चाहन्छौँ, विनम्रतापूर्वक आत्मालोचना पनि गर्न चाहन्छौँ र हामी संकल्प गर्न चाहन्छौँ कि हामी नेपाली कांग्रेसलाई बदल्नेछौँ, हामी यो देशलाई बदल्नेछौँ। आमा बुबा दिदीबहिनी दाजुभाइ सबैले जान्नुहुन्छ, जो बदलिन सक्छ त्यसैले बदल्न पनि सक्छ। हामी बदलिन पनि सक्छौँ र हामी बदल्न पनि सक्छौँ। यो देशलाई समुन्नतिको उचाइमा लिएर जानका लागि हामी बदल्न सक्छौँ। देशको समयलाई कुनै बेलामा कांग्रेसले आफू अनुकूल बदलेको थियो, आज बदलिएको समय अनुकूल कांग्रेसले आफूलाई बदल्नु छ। त्यसका लागि हामी विशेष महाधिवेशनको यो मैदानमा खडा छौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, कति बेला लाग्ला के यो विशेष महाधिवेशन केवल कांग्रेसलाई बलियो बनाउने सोचका साथ भइरहेको छ? होइन। मूल प्रश्न कांग्रेसलाई बलियो बनाउने भन्ने होइन। मूल प्रश्न कांग्रेसलाई बलियो बनाइरहँदै गर्दा त्यसका पछिल्तिरको अभिष्टको हो। कांग्रेसलाई बलियो बनाउने या नबनाउने भन्ने होइन। अनेक कारणले कमजोर बन्न पुगेको देशलाई कसरी बलियो बनाउने प्रधान मुद्दा देश हो। आज प्रधान मुद्दालाई शिरमा राष्ट्रिय झण्डालाई राखेर, हृदयमा देशलाई राखेर, देशका लागि समर्पित भएका नौजवानहरूलाई सम्झिएर, हिजो देशका लागि कुर्बानी गरेका त्यो कालखण्डदेखि लिएर जेनजी मुभमेन्टसम्म शहादत गरेका शहीदहरूलाई सम्झिएर अनि स्वदेश र विदेशमा रहेर मनमा देश बनाउँछौँ भनेर हुटहुटी बोकेका सबैलाई सम्झिएर हामी भनिरहेका छौँ कि हामी कमजोर बन्न गएको देशलाई बलियो बनाउन चाहन्छौँ। मूल प्रश्न त्यो हो। मूल प्रश्न तपाईँको र मेरो बीचमा घर जल्यो भन्ने प्रश्न होइन, कैयौँको जीवन जल्यो त्यति मात्रै प्रश्न होइन, सिंहदरबार जल्यो त्यति मात्रै प्रश्न होइन, व्यक्तिका घरहरू जले, पार्टीका कार्यालयहरू जले त्यो ठुलो प्रश्न होइन। सबभन्दा ठुलो प्रश्न आज नेपाली र नेपालीको बीचको विश्वास जलेको छ, नेपाली र नेपालीको बीचमा प्रेम जलेको छ, आज त्यसलाई जगाउने भन्ने कुरा हो। यदि एउटा देशमा जलेको मनलाई जोड्न सकिएन भने भवनहरू जोडी राखेर मात्रै देश बनाउन सकिन्न। आज त्यसैले कांग्रेस विशेष महाधिवेशनको यो ठाउँमा उभिँदै गर्दा ध्वंसमा गइसकेको देशलाई भवनहरूलाई जोड्ने मात्रै होइन, मनहरूलाई जोड्ने संकल्पका साथ पनि विशेष महाधिवेशनमा उभिएको छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर तपाईँ हामीले राष्ट्रगान गाउँदै गर्दा अघिका कलाकारहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँले लगाएको, मैले लगाएको भिन्न भाषा भाषी संस्कृतिहरूको साथमा उभिएको त्यो प्रदर्शनीमा उहाँहरूले व्यक्त गरेको गीतबाट व्यक्त गरेको भावलाई सम्झेर सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर बलियोसँग उभिँदै गर्दाखेरि हाम्रो बगैँचामा जे प्रकारका चोटहरू भएका छन्, हाम्रो बगैँचामा जे प्रकारका घाउहरू भएका छन्, ती सबैको उपचारका लागि विशेष महाधिवेशनबाट हामीले एउटा नवीन सन्देश खोज्नु छ। आदरणीय साथीहरू, म जान्दछु तपाईँ जान्नुहुन्छ, जेनजी मुभमेन्टमा गएका युवाहरू जो घरमा बसेर हामीलाई सुनिरहनु भएको होला, तपाईँहरूले जेनजी मुभमेन्टको क्रममा लोकतान्त्रिक प्रणालीको समाप्ति माग्नु भएन। तपाईँले माग्नु भएको थियो सुशासन, तपाईँले माग्नु भएको थियो राजनीतिक नेतृत्व जमेको पोखरी जस्तो होइन, बगेको नदी जस्तो होस् भनेर तपाईँले चाहनु भएको थियो। हामीले त्यसैको लागि उद्घोष गरेका हौँ, त्यसैले हामीले संकल्प गरेका हौँ। हामी तपाईँले मागेको सुशासनलाई पनि सम्बोधन गर्ने ल्याकत राख्छौँ आगामी दिनमा। अनि हामी जमेर बसेको पोखरी जस्तो भएर बसेको नेतृत्वलाई पनि बगेको जस्तो भएर जानुपर्छ भन्ने कुरालाई सन्देश पनि बुझाउने ल्याकत राख्दछौँ। म दुनियाँको कुनै कुनामा गएर उदाहरण खोज्न चाहन्न, म आफ्नै घरभित्रको उदाहरण सम्झिन चाहन्छु। जननेता बीपी कोइरालालाई सम्झिन चाहन्छु। बीपी कोइरालाले को निधन भएर चाबहिलबाट त्यो जमानाको 2 लाख भन्दा बढी मानिसहरूको शवयात्रामा सामेल हुँदै गर्दाखेरि बीपी कोइराला कुनै प्रधानमन्त्रीको पदमा हुनुहुन्न थियो, बीपी कोइराला कुनै पार्टीको सभापतिको पदमा हुनुहुन्न थियो, उहाँले कार्यभार सुम्पिसक्नु भएको थियो। बीपी कोइरालाले 37 सालको जनमत सङ्ग्रहमा जाँदै गर्दा जनमत सङ्ग्रहमा खट्न सक्ने, भिड्न सक्ने तागत थियो, तर केवल एकपटक मात्रै प्रधानमन्त्री बनेको बीपी कोइराला 37 सालको जनमत सङ्ग्रहमा बहुदलले जित्यो भने प्रधानमन्त्री बनाउला भन्ने कुनै सपना राखिरहनु भएको थिएन। सबका सामुन्ने भनिरहनु भएको थियो भावी प्रधानमन्त्री परशुनारायण चौधरी भनेर। हामी ती उदाहरणहरूबाट निर्देशित छौँ, त्यो उदाहरणहरूबाट प्रेरित छौँ। गणेशमान सिंहले 60 वर्ष लामो राजनीति गर्नुभयो, आयो प्रधानमन्त्रीको पद अघिल्तिर खान्न भनेर भनिदिनु भयो। हामी ती उदाहरणहरूबाट प्रेरित छौँ। उहाँहरूको त्यो अर्कै उचाइ भएको छ, उहाँहरूको सम्मान अर्कै छ, उहाँहरूको व्यक्तित्व अर्कै छ। ती उच्चतम उदाहरणहरूको जगमा हामीले मनन गर्नुपर्छ। कुनै पनि राजनीतिक नेतृत्वको जीवनको एउटा निश्चित मिसन बन्नै पर्छ। तपाईँ राजनीतिमा हुनुहुन्छ या राजनीतिमा आउन चाहिरहनु भएको छ, कुनै नौजवान जेनजीको मुभमेन्ट पछाडि राजनीतिमा आउन चाहिरहनु भएको छ भने म अपिल गर्छु, आग्रह गर्न चाहन्छु, जेनजीको मुभमेन्टमा तपाईँ सामेल भएर या कांग्रेस, एमाले, माओवादी अन्य कुनै नयाँ दल कसैमा सामेल भएर राजनीतिमा सामेल बन्दै हुनुहुन्छ भने सोच्नुपर्छ, मेरो जीवन राजनीतिमा अर्पित गर्न चाहन्छु, तर मेरो मिसन कहाँसम्म हो? एउटा उचाइमा पुगेपछि हामी कार्यकर्ता, तपाईँ हामी सदस्यले पनि सोच्नुपर्ने रहेछ, हामी कसैलाई कुनै उचाइसम्म उठाउन चाहन्छौँ भने उसलाई विदा गर्ने क्षण चाहिँ कहाँ होला? हामीले निश्चित समयमा विदा नगर्दै गर्दा त्यो राजनीतिक नेतृत्व नागरिकको पंक्तिको बीचमा अलोकप्रियताको शिकार बन्न सक्छ। त्यसै लोकप्रियताको उचाइमा उठाउँदै गर्दा एक्जिट पोलिसी चाहियो, ग्रेसफुल एक्जिट चाहियो। त्यही भनिराखेर मैले पार्टीको बैठकमा पनि भने, आदरणीय सभापतिज्यू, 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो, छैटौँ पटक अब तपाईँ प्रधानमन्त्री बन्नुहुन्न। त्यस बेला मैले भने, पार्टीको आन्तरिक छलफलमा पनि भने, केन्द्रीय समितिको बैठकमा पनि भने, मलाई लाग्छ कि मेरो आदरणीय सभापतिले त्यो कालखण्डमा त्यो प्रस्तावलाई मानिराखेर जानुभएको थियो भने आज यो मुभमेन्ट हुँदै गर्दाखेरि, आज देशले कोही अभिभावक भनेर खोज्दै गर्दाखेरि हाम्रो सभापतिलाई गएर खोज्थ्यो होला। कतिपय साथीहरूलाई लाग्यो कि विश्वप्रकाशले दिँदै गरेको त्यो सुझाव सभापतिको विरोधको बारेमा थियो। राजनीतिमा विरोध गर्ने कुरो स्वाभाविक हुन्छ, तर कसैलाई सुझाव दिनु र कसैको विरोध गर्नुको बीचमा फरक हुन्छ भन्ने तथ्यलाई बुझाउन सकिएन। आदरणीय साथीहरू, तपाईँहरू यो पनि जान्नुहुन्छ, पार्टीको महासमितिको बैठकको बेलामा मैले प्रस्ताव राख्दै गर्दाखेरि राजनीतिक दस्तावेजमा 1 2 3 4 भन्ने एउटा प्रस्ताव पनि राखेको थिएँ। एक पटक मात्रै कोही राष्ट्रपति बन्न पाउने, दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने, बढीमा 3 पटक नपाउने, मन्त्री कोही बन्न चाहन्छ जीवनमा भने 3 पटक पाउने, 4 पटक नपाउने, सांसद कोही बन्न चाहन्छ भने जीवनमा 4 पटक बन्न, 5 पटक नपाउने। तब उसले आफ्नो जीवन स्वाभाविक चाहिँ एउटा क्रिएटिभ ढङ्गले आफूले लगानी पनि गर्न सक्छ, त्यो समयमा काम गर्नुपर्ने दबावमा पनि रहन्छ, अरूलाई अवसर पनि बन्छ। त्यसैले आज कांग्रेसको विशेष यो महाधिवेशन स्वदेशकाले सुनुन्, विदेशकाले सुनुन्, पार्टीभित्रकाले सुनुन्, बाहिरकाले सुनुन्, हामी विशेष महाधिवेशनबाट प्रस्ताव पारित गरेर ल्याउँछौँ। यो देशमा अब कांग्रेस भित्रको होस्, कांग्रेस बाहिरको होस्, कसैले पनि दुई पटक भन्दा प्रधानमन्त्री बन्न नपाउने खालको पद्धतिको पक्षमा हामी निर्णय गरेर लिएर आउँछौँ। त्यो निर्णय गरेर लिएर आउँदै गर्दा नेपाली कांग्रेस पार्टीले देशको लागि प्रस्ताव गरेको विगतको प्रस्तावलाई आजको मितिमा म स्मरण गर्न चाहन्छु।